दाइको च्यानललाई सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनु, सेयर गरिदिनु।
धेरै माया।
ल 1 2 3। अनि मुटु ए
मरेन्जेल हिँड्दै के को फुटेछ तिमी त।
कस्तो रहेछ न आमा त, कस्तै अलिअलि खिचेर ल्याउनु। तपाईँले डेरी मिल्क बाँड्दै हिँड्नुभएछ त।
हो भनेको थियो। म सबभन्दा हाम्रो ग्रुपमा मै थिएँ हिँड्ने। अरे माया कि त्यो जेसुकै लगाएर हिँड्नु, पछाडिबाट पनि चिन्ने। टिकटकमा नयाँ नयाँ भिडियो आउँछ।
सो न्युसन भाइ कहाँ छौ तिमी? यहाँ हो है।
बुढीले गर्नु लाग्यो।
अनि तपाईँ विराजलाई काइन्ड हार्टेड भन्नुहुन्छ नि, स्विट भन्नुहुन्छ, विराजलाई इनोसेन्ट भन्नुहुन्छ। ओइ उल्लु काण्डे भाइ, तिमी यहाँ किन रेस्टुरेन्टमा किन छैनौ तिमी?
सन्जयको चाहिँ प्रमोसन भएको छ।
क्वान ठाउँ रहेछ नि त यहाँ त, देउता ठाउँ रहेछ नि त यहाँ त। आम्बो, म त छक्कै परेँ। आम्बो, साह्रै राम्रो नानीको नाममा।
So what is up lit fam, welcome back to another vlog, new day new vlog. आज फर्स्ट टाइम धेरै पछि लाइक रातिको भ्लग 10 मिनट पछाडि what is up आएन होला। अनि आजको बिहानी वान पिस बित्यो, एकदमै ओभरै बेसी वान पिस बित्यो आजको बिहानी चाहिँ। लाइक के भयो भने वान पिसको मुभी आउन आँटेको रहेछ, लाइभ एक्सन होइन, मुभी भन्दा पनि सिरिज हो के अरे, लाइभ एक्सन आउन आँटेको रहेछ। अनि त्यसको कास्ट क्रुहरू यताउति हेर्दा हेर्दै बिहान त ड्याममै बित्यो नि हौ। तपाईँहरूलाई कस्तो लाग्दैछ वान पिसको लाइभ एक्सन कस्तो लाग्यो तपाईँहरूलाई, कास्ट कस्तो लाग्यो, ए लाइभ एक्सन कस्तो लाग्यो भन्दा नि अरे कतिवटा छ क्या, कास्ट चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा लेख्नु होला। अनि आज मम्मी आइसकेको छन्, आमा आइसकेको छन्। सो आज हामी के गर्छौँ भने आमालाई सोध्छौँ फुटेज ल्याउनु भयो कि भएन। फुटेजहरू ल्याउनु भएको छ भने चाहिँ तपाईँहरूलाई आज आमाको सानो mom travel vlog in a nutshell देखाउनु छ। नटसेल भनेको के हो बेबी?
नटको सेल।
ऊ त्यो केजमा है केटाहरूलाई।
केसमा
अँ नयाँमाले चाँडो गर्छ अनि भ्लग खिच्नु भनेको मेरो बुढी ओल्याङ टोल्याङ गर्छ। ओए ओल्याङ्गे, ओए टोल्याङ्गे।
दुइटा बच्चाहरू थन्काउनु गर्नु पऱ्यो नि।
ल
भैया
अँ बोक्ने मात्र होइन नि कान्छी।
बोल्ने पनि
यो लास्ट टाइम कसले बाइक चलाएको थियो?
मैले
गियर के हो अनि तिमी हाँ दुई गियरमा छोडिदिने?
के भयो त नि, एक गियरमा झारेको।
Let's go to Rungbang kitchen.
कस्तो नाइस डे वाला भइरह्यो यार, वेदर क्या नाइस वेदर वाला।
अनि बिहानै वान पिस भएपछि अनि
बिस्तारै गयो।
ओके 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 ओके।
कसरी पछाडि
हाम्रो बाइकले गर्दा नि।
होइन, लुगाहरूले गर्दा होला। अब धुलो धुलाउने सिजन आयो कि
अनि के भन्नु, अनि के गर्नु?
भने नि, मुखभरि धुलो आएर।
मुख सिलाइदिउँ तिम्रो, मुख सिलाइदिउँ अनि मुखभरि धुलो आयो भनेको होइन?
हजुर किन? I mean to say face सिलाउँछ।
A
त्यो रियल डेफिनेसन हो।
हेलो,
हेलो।
केही भन्नु छ भ्लगमा?
दाइको च्यानललाई सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनु, सेयर गरिदिनु।
धेरै माया।
माया छ।
ल सही हो। खै साउनी, अनि आज तपाईँ एक दुई दिन घुम्नु के गएको बिर्सिनु भयो कुराहरू होइन? छोरा आउनु बित्तिकै गीत भोल्युम घटाउनु पर्छ भनेर। आज थुप्रो कुराहरू छ, थुप्रो न्युज छ। पन्नालाल नमस्ते।
नमस्ते दाइ। ऊ हाम्रो नयाँ
ए के भन्छ पन्नालाल, कमेन्ट सेक्सन कस्तो लाग्यो तिमीलाई?
दामी लाग्यो दाइ, खुसी।
माया देखाउ न अनि कमेन्ट सेक्सन राम्रो लाग्यो भने
त्यसरी माया गर्नु म त्यस्तो
यसरी यसरी माया देखाउने, यहाँ हेर म देखाउँछु।
ए यस्तो भएन भएन, प प प प यस्तो गरौँ, यस्तो यस्तो, त्यो कराते खेला जस्तो भयो
बुझ्यो? ल 1 2 3। अँ अनि मुटु ए किन यस्तो छु होला म? किन यस्तो छु केटा हो? तर दामी रेस्पोन्स आयो तिमीलाई, सबैजनाको माया देखेर राति रुयो होला त एकलट त,
माया देख्दैमा कहाँ हुन्छ, खुसी चाहिँ लाग्यो।
खुसी चाहिँ भयो। ल सही हो। पन्नालाललाई त ओभर सपोर्ट छ नि त हाम्रो लिट फ्यामको।
हेलो आमा, घुम्नु गएको फुटेज ल्याउनु भयो कि भएन?
होइन के अब फोटो त्यो के मरेन्जेल हिँड्दै के को फुटेज तिमीहरू जस्तो बोल।
कस्तो रहेछ न आमा त, कस्तै अलिअलि खिचेर ल्याउनु भनेको ल्याउनु भयो होला।
एक दुईवटा सिन लिएर के गर्नु
एक दुईवटा सिन तपाईँ यस्तो हिँड्दै गरेको अलिकति पनि केही ल्याउनु भएन, केही ल्याउनु भएन। झन् त्यत्रो सिकाएर पठाएको आमालाई मैले, आमा यसरी खिच्नुपर्छ, हिँड्दै अलिकति गाह्रो भयो भने क्यामेरा राख्नु, अलिअलि खिच्नु, गफ दिनु भनेर भनेको।
अब त्यो अहिले एकछिनमा अफ क्यामेरा भनौँला, यो मेरो मोबाइलको प्रब्लम। यसरी बोलेको भने केही सुनिँदैन रहेछ आफ्नो साउन्ड।
त्यो साउन्ड त मतलब भयो।
अनि आफूलाई नदेखिकन के पो यसो गरेर तँतिर फर्काएर बोल्नु पर्ने रहेछ।
त्यत्रो सिकाएर पठाएको, के भइरहेछ आज? झन् ढुक्क थिएँ म त, होइन बिन्दु?
एक दुई स्न्याप हाल्दा भइगयो नि त। अनि
म कस्तो ढुक्क थिएँ आज आमाको ट्राभल भ्लग
आमाले ल्याउनु भयो नि कन्टेन्ट, नल्याउनु भयो नि कन्टेन्ट भन्दै थियो अघि चाहिँ।
ल्याउनु त भएको होला।
एक दुईवटा छ, धेरै छैन।
ल त्यही भए पनि राख्नुपर्छ यहाँ। लिट फ्यामिली कस्तो चाहिँ भयो तपाईँको भनेर तपाईँले डेरी मिल्क बाँड्दै हिँड्नुभएछ त,
हो भनेको थियो
मेन्सन आइहाल्छ नि।
यस्तो त डेरी होइन, यस्तो अब के अरे कस्तो भने त्यो डेरी मिल्क यति सस्तो, फेरि त्यो डेरी मिल्कलाई उहाँ 400 पर्छ, एउटा चाउचाउलाई 400 पर्छ उहाँ, कालो चियालाई 200 पर्छ, पानी तताएको एक गिलासलाई 100 रुपियाँ पर्छ।
डेरी मिल्क बाँड्दै हिँडेछन् आमा त। कसरी? ए चार्ज। आहा आहा, वाउ,
गर्नुपर्छ कि क्या हो?
रेस्टुरेन्ट त्यहाँ खोल्नुपर्छ जस्तो लाग्नु थाल्यो मलाई त।
हो ढाडमा बोकेर लानुपर्छ, ढाडमा।
काँधमा ढाडमा, अनि यो ढाड, यो मर्दको ढाड के
लु भयो हजुर एक मिनट। अनि के अरे तिमीहरूले कुतुक छान्यौ कि होइन?
खाजा खाएर आएको?
ए मैले खाजा साजा खाएँ।
तपाईँले चाहिँ के हान्नुभयो? अच्छा अच्छा, अहिले चाहिँ राख्छु म, बहिनीहरू त्यहाँ के गर्दैछ हेरिदिउँ होइन।
अहिले होइन बसेको
है तपाईँले चाहिँ त्यहाँ दुई तिनवटा पनि राम्रो फुटेज छैन भने चाहिँ मम्मी म लास्टै रिसाउँछु।
नगर है, त चाहिँ खालि रिसाउने यस्तो कुरा नगर्न मसँग।
अनि त्यो केटाकेटीले पनि दुई चारवटा भिडियो खिचेर ल्याउँछ हौ आमा।
म भिडियोको सोखिन छुइनँ, तँलाई थाहा छ नि यो कुरा चाहिँ। फेरि
यहाँ मेरो एउटा प्लास्टिक छोड्यो आमा मैले।
युट्युबरकै आमा चाहिँ यस्तो हुनुपर्ने।
क्रस गर्नु हुने रहेछ भनौँ।
आमा गफ सुरु भयो अहिले फ्याम सुरुमा कचेडा पुज्नु त यहाँ बिचको दुइटा
अबै के अरे म सबभन्दा हाम्रो ग्रुपमा मै थिएँ हिँड्ने।
हो। सो आमा ग्रुपमा को को हुनुहुन्थ्यो कमेन्ट गर्नु होला है। अनि कुन पास पनि हिँड्नु हुने रहेछ अरे तपाईँ त?
थोङ्ला पास कि के हो?
थोरुङला,
ए थोरङला पास।
थोरङ्ग पास पनि आमा बवाल।
सर्च गरेँ मैले, मेरो गाइडले भनेको।
थोरुङला पास चाहिँ मनाङमाथि।
आम्मो, मासतिरको हावाले त झन् गफाडी हुनुभयो त आमा।
अबै अझै त्यो केटाहरूलाई सोध, जुन केटाहरू मसँग ग्रुपिङमा थियो, मसँग मलाई खुकुरी कहाँ छ भनेर सोध्ने, उनीहरूभन्दा पहिला चाहिँ म माथि चढेको थिएँ। गफाडी होइन, यो विचार गर।
एकछिनमा फुटेज हेरेर थाहा हुन्छ, अलिअलि भए पनि खिच्नु भएको रहेछ, त्यही मिलाएर हाल्नु होला लिट फ्याम है। अनि त्यस पछाडि आज खासै केही काम छैन भन्दा नि काम चाहिँ छ लिट फ्याम। लाइक तपाईँलाई थाहा छ रिसेन्ट डेजमा त्यो प्रिन्सी र ड्रोगोले दिमाग खराब गरिसक्यो। अनि विराजलाई बोलाएको छु टिन काट्ने लिएर आऊ विराज भनेर। यो टिन काटेर ऊ त हाम्रो पिज्जा 8 फिटको पिज्जा हेर्नु भएको छैन भने हेरिहाल्नुहोस् होइन। जस्ट त्यो टिन काटेर चाहिँ अब त्यहाँनिर बुचाउने भयो हामीले होइन त बिन्दुजी?
त्यहाँदेखि कहीँ छोड्नु पर्दैन।
अँ ढुक्क गार्डन एरियामै हुन्छ, सेक्युरिटी पनि हुन्छ त्यसरी होइन।
होइन चराइ पो भयो यिनीहरू त गाँठे। संसारमा यस्तो कुकुर त कसैको छैन होला हौ। न
ए लिड फ्यामिली, अनि आमा फर्केकोमा हामी धेरै खुसी छौँ भनेर भनिरहेको छन्।
फेरि जानुहोस् त भन्नुहुन्न नि।
हिजै त्यहाँनिर के त केटाहरूले आमा अब त फेरि नजानु, भ्लगमा देख्नु नपाइने रहेछ तपाईँलाई, बोर हुने हुन्छ रहेछ भनेर भन्दै थियो।
के दुईजना भाइहरू क्या त अनि बुटवलबाट आएको भनेको थियो नि, उनीहरू 1 बजी आएको, 3 बजीतिर होला बिल तिर्यो। अनि आमा अब आधी घन्टामा आइपुग्नुहुन्छ नि, ए ल हामी पर्खिन्छौँ भनेर फेरि पर्खेर
होइन साँच्चै असाध्यै माया गर्नुहुँदो रहेछ है हामीलाई। मलाई यो फिल भयो कि कसैको माया पाउनु भनेको पनि एउटा किस्मतमा लेखेकै हुनुपर्दो रहेछ है। यति धेरै माया कि त्यो माया जेसुकै लगाएर हिँड्नु पछाडिबाट पनि चिन्ने कि भनेपछि त्यो कति चाहिँ याद गर्नु हुँदो रहेछ त्यो त
मैले भनेको थिइनँ अघि बाइकमा पछाडिबाटै चिन्यो भनेर।
चिनेर अचम्म लागेको मलाई त। अनि अरूभन्दा पनि माथि लो क्याम्पमा पो त खाना खाएर हाम्रो गाइडले वरिबाट खाना भनौँ अनि खाएर निस्किँदै थियौँ त आमामा एउटा ग्रुप त। अनि ल आमा खुकुरी कहाँ छ भन्नु, अब भिडियो एउटा बनाउने होइन। अनि त्यहाँदेखि खुकुरी पनि फेरि निकालिराखेको तिनीहरूले, साँच्चैको खुकुरी निकालेर यहाँ छ भनेर उफ्रेर आएको क्या, त्यो पनि भिडियो छ।
धेरै आश चाहिँ नगरौँ लिट प्याम। अब तपाईँको कमेन्टहरू यसो पढेको थिएँ टिकटकमा पनि, भ्लग गर्नु पर्थ्यो आमाले है, हाम्रो आमाहरू पनि मोटिभेट हुन्थ्यो कि ट्रेकिङ सेकिङ हाइकिङ साइकिङ जानु भनेर भन्नु त भएको थियो, तर के गर्नु, मै भ्लगरको आमाले अलिकति भ्लग गर्नु आएन भने त बर्बाद गर्नुभएछ आमा।
ओइ अजय यस्तो भयो, थाकेर लोत होइन, हिँड्दा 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 त भ्लग न स्लग, त्यो माथिको त्यो पुग्ने बेलाको उकालोमा त यति यति हिमाल चढ्नु सजिलो चाहिँ छैन है, मान्छेले त्यो चाहिँ बुझेर जानुपर्छ, स्वास्थ्यले पनि साथ दिनुपर्छ। यति मस्ती गल्छ नि खुट्टै उँभो जाँदैन।
नाइमा र हामी चाहिँ कहिले जाने ट्रेकिङ?
म त सक्दिनँ
तिमी सक्दैनौ बाबा, त्यो चाहिँ नाइमालाई त नलैजा पनि।
हिँड्नु भनेपछि त म त
कान्छी सानी नाइमाहरू एउटै क्याटेगोरीमा पर्छन्।
ओहो भिडियोमा भन्नुहुँदैछ छ्यामा रिसाएर आउनु होला फेरि, होइन बिन्दा?
दिदी मलाई के भनेको दिदी
आमाले चाहिँ भ्लग चाहिँ अब भिडियोहरू र फोटोहरू चाहिँ खिच्नु भएको छ, तर के हुन्छ के हुन्छ, सो अहिले प्ले गरिदिउँ कि के गरौँ बिन्दु?
र 300 कति अरे बाबु? 335 फिट त के खाएको भनेको?
तिमीले राम्रो आइडियाहरू दिन्छौ नि मलाई।
लास्टमा
लास्टतिर होइन, लास्टतिर मात्र गइदिन्छ केटाहरू, फेरि कुन ठाउँमा प्ले गर्छौँ हामीलाई नै थाहा हुँदैन।
आज मलाई अल्छी लाग्यो।
ल उनीहरूले चाहिँ स्क्रोल गरेर होइन लास्टमा ट्याक्क राम्रो भ्लग देऊ होइन, अनि ठ्याक्क लास्टमा सकाउने बेला सबैलाई आनन्द होस् न होइन र।
जे होस् होइन होइन अहिले देखाइदिउँ न।
के भनेको मलाई त हेपेको, मलाई हेपेको
खोइ हेरौँ कसले। अनि त्यस्तो भिडियो चाहिँ खिचेर लिएपछि चाहिँ कसरी तारिफ चाहिँ गर्नु, त्यस्तो चाहिँ कसरी?
गाइजहरू, मलाई हेपेको। अब टिकटकमा नयाँ नयाँ भिडियो आउँछ, डान्स गरेको आउँछ, तर कहिले आउँछ?
त्यो आमाको त्यो फोटोहरू स्लाइड सो गरेर टिकटकमा हालिदिनु होइन
ल ल हस्।
बाटोमा गाइड बिचरा त्यो भाइले, गाइड भाइले के भन्छ बिचरा, दिदी तपाईँको भाइ छ, त्यो झोला गरौँ भयो भने तपाईँको भाइ छ भन्छ। भाइ म यही झोला बोक्नु आएको, नभए यत्रो खर्च गरेर म यो उकालोमा किन आउँथ्यो होला भाइ भनेर भन्छ। अनि त्यहाँदेखि फेरि अनि अलिक घट्यो होला पो भनेर भनेको, यहाँ अगाडिपट्टि गएँ, त्यो फुच्चीलाई सिँढी दुईचोटि ओहोरदोहोर गरेको त, आन्टी न उँधो उँभो नगर्नु घट्नुहुन्छ भनेर त्यो फुच्चीले मलाई के, अँ आन्टी उँधो उँभो धेरै नगर्नु तपाईँ सानो घट्नुहुन्छ भनिरहेको, म घटिनँ, म
नानीले।
ए साँच्ची भ्लगमा एउटा कुरा भनिहाल्नु पर्ने, सो न्युसन भाइको चाहिँ भोइस अफ नेपाल किड्समा हेरेको थिएँ मैले, अनि हेरिसके
त उस्तै देख्छु भनेर। एकछिन पर्ख ल।
पासाङ दाईहरू आउनु खिचिरहेको थियो नि गीत।
पछाडि पनि के भयो भने चाहिँ उता विदेशबाट एकजनाले कन्ट्याक्ट गर्नुभएको थियो मलाई, अनि लाइक म्युजिकल इन्स्ट्रुमेन्टदेखि लिएर म्युजिकको करियरमा म हेल्प गर्न चाहन्छु, क्लासेसहरूको खर्च सबै म स्पोन्सर गर्न चाहन्छु भन्नुभएको छ। सो न्युसन भाइ कहाँ छौ तिमी? यहाँ हो है, म तिमीलाई कन्ट्याक्ट गराइदिन्छु, अनि त्यस पछाडि उताउतै कुरा होस् होइन। त्यही हो न्युसन भाइ, अपडेट त्यही हो। अनि यहाँ केटाहरू फोटो खिच्नु पर्खिरहेछ, अब खिचिहालौँ है त। ल हौ केटा।
रोङमाङ भ्लग के छ, के गर्दैछौ?
ठिक छ हजुर, साफसफाइ
ला बुढीले गर्नु लाग्यो।
होइन आफै गरेको
ए हाम्रो चाहिँ साफसफाइ चल्दैछ, अजयले बाहिर, अब म भित्र गर्छु। अनि विराज दाइहरू आउँदै हुँदैछ। अनि यो वालभन्दा ट्याक्क माथि चाहिँ पुरै टिन लगाउने हामी, अनि दुइटा पपीहरूलाई छोडिदिने होइन बेबी?
हो बेबी।
होइन तिमीलाई के भयो घरि बाँचरो के दाउरा चिर्छौ?
विलासिता जीवन मन पर्दैन क्या मलाई पनि,
ए
कामहरू त गरिराख्नुपर्छ।
हजुर आउनु दिदी।
के भयो
फुलको बिउ माग्नु भएको थियो क्या दिदीले चाहिँ।
क्यामेरामा नदेखाउ न, अरूलाई मन पर्दैन क्या क्यामेरामा आउनु।
ए सरी, हाम्रो छिमेकी दिदीले चाहिँ फुलको बिउ माग्नु भएको थियो। अब हुन त आम not authorise, अब नाइ पनि कसरी भन्नु।
बिरुवा लाँदैमा त बिरुवा मर्दैन नि त, दिँदा हुन्छ, बाँडेकै राम्रो।
हो हो है, झन् राम्रो है बाँडेको।
सबैको गार्डन हरियाली राम्रो देखिनु पाइन्छ।
हो बहिनी आम रहेछ हुन्छ आउनु भने ल अहिले एकछिनमा भेटौँ है।
लेट म्याम हाम्रो विराज चाहिँ एक्लै एक्लै मुइथाई कम्पिटिसन हेर्नु गयो, हामी कसैलाई लगेन है भाउजू। डेभिड हामीलाई बक्सिङ हेर्नु लगेन बाबाले। अनि तपाईँ विराजलाई काइन्ड हार्टेड भन्नुहुन्छ नि, स्विट भन्नुहुन्छ, विराजलाई इनोसेन्ट भन्नुहुन्छ। एक्लै एक्लै मुइथाई हेरेर मजा आयो?
पार्क भिलेजमा परेको थियो ठ्याक्कै।
भयो भयो, यस्तो गफ हामीलाई चल्दैन, हामीलाई यस्तो गफ चल्दैन।
पिरो खानु न त खमै।
म त खाँदिनँ भाउजू। अब चाहिँ खाजा खाने, अनि त्यस पछाडि नाप लिने, अनि ओइ यो त के भयो, अनि नाप लिइसकेपछि ड्याङ्की ड्याङ टाल्नु सकिन्छ नि बिर्छु भैया, टाल्नु सकिन्छ।
टाल्न सकेसम्म गरौँ।
रडै रडै ग्याप धेरै छ। रडको ग्याप एउटादेखि सिधै उहाँ तिन कोसे झाडीमा जस्तो छ।
झोल बाबुलाई नहालेको झोल
त्यो बाक्लोले भ्यायो भने हेरौँ न, बाक्लोवालाले।
ए आम्बो, आज त बिर्जु भैया केही गर्नु पाएन त यार भ्लग त।
यहाँ अर्को।
हो र, खिचेको छैन भ्लग
अँ यार, अँ यार, आमा जिन्दाबाद। आज आमाको फुटेजलाई जोगाउला कि मारिदिएको अलिकति छ।
उताको। ए ए ठिक।
कस्तो खुसी भइदिएको।
अनि यत्रो बेरसम्म अहिले केही गरेको छैन भन्दा
उता आइपुग्यो, उफ्रेको हेर न, त्यो डिग्लेट आउँछ नि पोकेमनमा। ओइ उल्लु,
देखाएको थिएनौ।
ओइ उल्लु, ओइ लिट फ्याम उल्लु है, तिनवटा एकैचोटि है। ऊ एउटा उडो, एउटा उल्लु बाँकी छ। ओए उल्लु, ओए उल्लु, नेपालीमा के भन्छ?
उल्लाट कोसेरो उल्लु पानी नेपाली नै हो।
लट कसेर। उल्लु नेपाली होइन नि, हिन्दी हो। ऊ सञ्जय उल्लु, ऊ लाटो कोसेर, लाटो कोसेर। के गर्नु आँटेको काण्डे भाइ तिमी यहाँ किन रेस्टुरेन्टमा किन छैनौ तिमी? हँ,
तपाईँले चाहिँ भन्नुभयो
कान्डे भाइको प्रमोसन भएको छ, प्रमोसन भएको छ
के भएको छ रे बिन्दु? कस्तो मजाले एक्सप्लेन गर्दैन त, भनेकै छैन। सो हिजो मैले भनेको थिएँ भ्लगमा आज नयाँ कुरा एउटा डिटेल भन्नुपर्ने। सो बिन्दु भनिदेऊ न त।
भन नि त। उसको प्रमोसन उसले भन्छ नि।
अँ यो भाइलाई फेरि लजाएपछि लाटो कोसेरै भइदिन्छ यो भाइ पनि, होइन? सो
सञ्जयको चाहिँ प्रमोसन भएको छ रेस्टुरेन्टबाट।
अब ऊ यहाँ इन्टर्न भन्दा नि अब उसले पनि अब एडिटिङ सिक्ने होइन त हिरो।
अब हाम्रो इन्टर्न
हजुर दाइ।
ए अब तिमीले सुपरम्यानहरू एडिट गर्ने होइन त? के तिमीलाई लाइक नर्मल एडिटिङ मात्र सिक्नु मन छ कि फुल भनेको चाहिँ कस्तो फुल?
फुल
फुलमुन
फुलै त्यस्तै, तपाईँ जस्तै।
फुलै भन्नाले त्यो भाइले चाहिँ अब एडिटिङ सिक्ने भन्दै थियो अस्तिदेखि। अनि मैले पनि के भने ठिकै छ नि त, यहाँ सिकाउँछु म तिमीलाई भनेर भनेर चाहिँ काण्डे भाइ अबदेखि यहाँनिर एडिटिङ गर्दै गरेको हुन्छ, बुझ्यौ?
अब त्यो सपोज मैले पुरै भयो भने भ्लग पनि मैले होइन
अँ तिमीले अब 7 दिन 8 दिनभित्रमा सिकिसक्यौ भने भ्लग पनि तिमीले एडिट गर्छौ।
भ्लगको ल
अँ खुसी खुसी, ल सही हो।
रमाइलो हो नि, खुसी हो नि।
ल ल, अनि अब चाहिँ यहाँनिर चाहिँ म चाहिँ एडिट गर्नु जानुपर्ने भयो साथी हो। अघि माथि पनि सघाम भनेको फेरि सब्सक्राइबर्स आउनु भएको थियो, गफै गफमा म बिहानदेखि गफ मात्र हानिरहेको छु। मेन काम गर्ने चाहिँ यहाँनिर विराज सबभन्दा सुरुमा सबसे बेसी काम गर्ने ऊ भइरहेछ, अनि सेकेन्डमा यता, अनि म पनि हल्का फुल्का गरिरहेको छु। तर जे होस् अब फेरि म एडिटमा जानु हुनुपर्छ, अनि आजको लागि मैले भ्लग सकाउनुपर्छ। सो त्यही हो, आजको लागि यति नै लेट फ्याम। न विराज, तिमीले नसकाएको धेरै भयो,
होसियार नसकाउने यार, मैले सकाएँ भने जिन्दगी सकिन्छ।
के के दिन्छ यो मान्छे नि। ल आजको लागि यति नै लिट फ्याम, भोलिको लागि आजै सब्सक्राइब गर्नुहोस्, चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। अबको 2-3 दिन पछाडि कोल्याब भिडियो पनि आउँदैछ, हाम्रो कोलाबोरेसन भिडियो पनि रुङमाङ किचनमा विथ समवन इम्पोर्टेन्ट कुल।
ए साँच्ची
हाम्रो एकजना भाइ बब्बाले छ है, ऊ चाहिँ लाइक गेमिङमा बब्बाले छ, त्यो भाईसँग पनि हाम्रो कोल्याब भिडियोहरू आउँछ होला।
भोलि त्यो 25-30 जनाको टोली आउँदैछ अरे।
सो त्यही हो कुरा चाहिँ।
पठाइदिएको अहिले मलाई म्यासेज भोलि 25-30 जनाको आउँदैछ भन्दैन है भनेर। ए कति सोध्छु त म साँच्ची।
विराजले पनि दामी गर्नु थियो यार। विराज हाम्रो प्रमोसन हान्दै हिँड्दैछ क्या विराज, हाम्रो रुङमाङ किचनको प्रमोसन हान्दै हिँड्दैछ क्या विराजले। बिर्जु भैया यस्तै हो क्या लिट फ्याम, साथीहरू भनेको यस्तो हुनुपर्छ क्या। देख्नुभयो भर्खरको भर्खर कस्तो खुसीको खबर सुने।
खै पेजमा म्यासेज गरेको थिएन
त्यही हो लिट फ्याम। ए आज भोलि घिसिङको आइडी माग्दैछ अस्तिको भ्लग पछाडि
आज भोलि छैन, अस्तिको भ्लग पछि अलिकति हच्के जस्तो होइन, नत्र भने त।
मागेर हैरान है। ल लिट फ्याम आजको लागि यति नै, बाई बाई।
यो म बिहानैको बिहानै 5:30 बजेको हिमाल यस्तो देखिँदो रहेछ। साह्रै रमाइलो, साह्रै राम्रो। अनि त्यहाँदेखि छिटो छिटो कुदाइहाल्छु मेरो चाहिँ यो। अनि यसरी छ्याङ्ग भएको छैन, क्लियर भएको छैन। अनि घाम झुल्किनुलाई रातो भइरहेको छ बिहानै।
हजुर हजुर, एकछिन त्यहीँ हो।
यो कुन हिमाल हो, चिसो हावा चलिरहेको छ। त्यहाँ पर त्यो हिमालकै यतापट्टि चाहिँ प्रितम देउराली रे। अनि यता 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 हामी चाहिँ धम्बुसको देउरालीमा छौँ आज। अब 8 बजे हामी यहाँबाट ठ्याक्क हिँड्छौँ हाम्रो ग्रुप।
हाम्रो गाइड भाइले चाहिँ ब्रिफिङ गरिसक्नु भएको छ। धम्बुस देउराली, प्रितम देउराली, धम्बुस, प्रितम देउराली त्यहाँ माथि पर्छ रे। धम्बुस हामी देउरालीमा छौँ। अनि टक्क लाएर अनि त्यहाँदेखि यो सिँढीले डिस्टर्ब गर्यो। धम्बुस चाहिँ यस्तो रहेछ। अनि घाम झुल्किनलाई रातो भइसकेको छ, यति राम्रो छ के भन्ने र खै। आमा हिमालको काखमा, हिमालको काखमा हिमाल, हिउँ त्यति परेर रहेछ, सेतै चाहिँ भएको छैन, सेतै चाहिँ भएको छैन हिउँ, अँध्यारो अँध्यारै छ, क्लियर नखुलेको जस्तो। अनि त्यहाँदेखिको यहाँनिर चाहिँ ठुलो हिमाल, तर हिमाल लै कति राम्रो टल्क्यो है धम्बुस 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 घाम धम्बुस धम्बुस बजार। प्रितम देउराली आइपुग्यौँ।
यहाँबाट फरेस्ट क्याम्प कता हो, कुन साइड हो त? पारी हो र उता?
उहाँलाई थाहा होला कि।
पछाडिपट्टि उता दुइटा कस्तो घरहरू जस्तो देखिरहेको। 4 घन्टा फरेस्ट क्याम्प, तर हाम्रो स्पिडले त 6 घन्टा लाग्ने होला।
भगवान ठाउँ रहेछ नि त यहाँ त, देउता ठाउँ रहेछ नि त यहाँ त। आम्बो म त छक्कै परेँ, थाकेको महसुसै भएन मलाई त, भगवान रहेछ। आम्बो साह्रै राम्रो, छोपियो छोपियो, ठ्याक्कै बादलले छोपियो।
आन्टी हामीलाई भ्लगमा हालिदिनु है।
हस्
भ्लगर छोरा अब आउनु भएको छैन।
त्यो आन्टी लगिदिनुहुन्छ नि क्लिप।
मैले क्याच गरेर लगिदिन्छु नि यता। अनि भ्लग म भ्याउँदिनँ,
आन्टीले नि गरे हुन्छ कि एउटा।
विद्याको मेरो भयो सिङ्गल।
कस्तो चलिरहेको छ रेस्टुरेन्ट आजभोलि?
अहिले राम्रो छ। हामी चाहिँ अहिले अन्नपूर्ण बेस अनि यो मार्दीको भ्यू पोइन्टमा छौँ। अनि त्यहाँदेखि यहाँनिर नानीको नाममा अनि हामीले यहाँनिर उस गऱ्यौँ, बत्ती बाल्यौँ। अनि त्यहाँदेखि हिमाल हिमालै हिमाल, साह्रै राम्रो ठाउँ, यस्तो रे यस्तो ठाउँ रहेछ, साह्रै राम्रो ठाउँ, मनमोहक ठाउँ। आउँदा जति थाकिन्छ यहाँ आएपछि सबै थकान मेटिँदो रहेछ, साह्रै राम्रो ठाउँ। चिया खाने छुक्राहरू यस्तो मसिनो मसिनो छाप्राहरू रहेछ यहाँनिर। अनि अन्नपूर्ण साउथ 1 अन्नपूर्ण अनि 2 3 4 5 गर्दै माछापुच्छ्रे छौँ मार्दी भ्यू पोइन्ट। अनि हामी चाहिँ मार्दीको बेस क्याम्प चाहिँ गएनौँ हामी, यहाँभन्दा 2 घन्टा लाग्दो रहेछ। हामी त्यहाँसम्म चाहिँ गएनौँ, यहाँबाट हामी फिर्छौँ अब। चट्ट लाएर मार्दीको डाँडामा छौँ हामी, भ्यू पोइन्टमा
भ्यू पोइन्ट कति राम्रो भ्यू देखिएछ, मौसम ठिक छ है,
है। मौसम एकदम राम्रो, भ्यू देखाएको छ त्यस्तै होइन।
चिसो चिसो भएको छ, तैपनि भ्यूले गर्दा
त्यति थाकेर आएर पनि होइन, यहाँ आएपछि चाहिँ सबै दुःख मेटिँदो रहेछ,
बिर्सिनै नसकिने होइन।
खुसी बिर्सिनै सकिँदैन।
अनफर्गेटेबल भ्यू छ।
ल